फरेस्ट डिपार्टमेन्ट जिटिएको तत्त्वावधानमा यहाँनिर चौरास्ताको प्राङ्गणमा विभिन्न किसिमको वनस्पतिका बिरुवाहरू जनसाधारणलाई बाँड्नको निम्ति चाहिँ यहाँनिर उनीहरूले यो कार्यक्रम अपनाएको हो। यसमा चाहिँ खासमा भनौँ भने अब चारैतिर रुखपातको के अरे जङ्गल खतम भएर जाँदैछ। त्यसले गर्दा फरेस्ट डिपार्टमेन्ट पनि एउटा मानिसमा जागरुकता ल्याउनु र गाउँघरका मानिसहरूले आफ्नै इलाकातिर रोप्यो भनेदेखि पछिबाट एउटा यहाँ राम्रो एउटा पर्यावरणको एउटा राम्रो हुन्छ भन्ने कुरो लिएर चाहिँ यो कार्यक्रम गरिएको हो। र यहाँ मान्छेहरू खुब उत्साह साथमा यहाँनिर रुखपातको बिरुवाहरू लगेर जाँदैछन्। उहाँहरूले अब यसरी राम्रोसँगले रोप्न सक्यो भनेदेखिलाई त खुबै राम्रो नै हो। तर अब यसमा चाहिँ विशेष गरेर बचाउनु चाहिँ पर्यो। र यो फरेस्ट डिपार्टमेन्टले चाहिँ यो वन महोत्सव चाहिँ गर्छ, एक हप्ताको निम्ति गर्छन् र यो वर्षेनी गरिन्छ। र विशेष गरेर चाहिँ म चाहिँ भन्न चाहन्छु, फरेस्ट डिपार्टमेन्टले चाहिँ बजारमा नगरेर कुनै एउटा ब्लक ब्लकतिर गाउँ बस्तीतिर चाहिँ यो खालको कार्यक्रम गऱ्यो भने राम्रो हुन्छ। किनकि त्यहाँनिर गाउँघरमा चाहिँ जमिन पनि हुन्छ, उनीहरूले त्यहाँनिर रोप्नको लागि ठाउँ हुन्छ। तर अब बजारमा त कहाँ यहाँनिर ठाउँै त हुँदैन, घरै घर। यहाँ सानोमा त रोप्दा राम्रै देखिन्छ, पछि ठुलो भएपछि त्यसैले यहाँनिर एउटा समस्या पैदा गर्छ। जसरी अब धुप्पीको बोट त सानोमा खुबै राम्रो देखिन्छ, पछि ठुलो भएर गएपछि त्यसले नै समस्या हुन्छ। त्यो ठुलो भएपछि त्यसलाई काट्नु पनि पाइँदैन, यो सरकारको नियम छ। त्यसले गर्दाखेरि चाहिँ गाउँघरमा विशेष गरेर चाहिँ सहर बजारमा चाहिँ सानो सानो होचो खालको गुराँसको बोटहरू जस्तोहरू रोप्नु सके त राम्रै हो। अग्लो अग्लो खालको रुख चाहिँ रोप्नु हुँदैन। तर यहाँ चाहिँ अब मिक्स छ, यो मिक्स त अब सानोमा त राम्रै देखिन्छ, पछि ठुलो भएपछि यसले नै बर्बाद गर्छ र यो कुरो छ। अब विशेष गरेर फरेस्टले चाहिँ अलिक फुल्ने फल्ने रुखपात बिरुवा चाहिँ विशेष गरेर रोप्नको लागि मानिसहरूलाई यो बाँडिएको बिरुवा बाँडिएको चाहिँ राम्रो हुने थियो। तर अब यसमा त देखिँदैछ गुराँसको बोट, एक दुईवटा चाँप, तर अरू चाहिँ फुल अरू चाहिँ प्रायः प्रायः त्यति यहाँ नहोला जस्तो छ। र पनि एउटा अब हरियाली भन्दा राम्रै हो।